ओके, म अलि ढिला आइपुगेँ है, मेरो सानो अब पर्सनली प्रब्लम थियो, त्यसको बावजुद पनि म यहाँ आइपुगेँ है। र मेरो आजको अब सेसन यहाँ हाम्रो सरले यो गरिदिँदै हुनुहुन्छ र विशेष धन्यवाद आज हाम्रो चाहिँ ग्रेट म्याम हुनुहुन्छ, जसले चाहिँ कार्यक्रम यति आज चाहिँ एकदमै राम्रो कार्यक्रम चाहिँ सञ्चालन गरिदिइराख्नु भएको छ। स्टार एजेन्ट हुनुहुन्छ होइन, स्टार एजेन्ट हाम्रो चाहिँ रितु म्याम, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यो समय दिनुभएको छ, जोरदार तालीले चाहिँ सम्मान गरौँ। अनि त्यसै गरी आजको चाहिँ अब हाम्रो धन्यवाद दिने क्रममा चाहिँ यानि कि पैसै नलिकन चाहिँ उहाँले चाहिँ दिनुभएको छ, विशेष धन्यवाद उहाँलाई पनि जोरदार तालीले चाहिँ सम्मान गरौँ। उहाँ चाहिँ अनि स्टार रुबी पनि हुनुहुन्छ है त, स्टार रुबी दोस्रो पोजिसन स्टार रुबी पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद, जोरदार तालीले चाहिँ सम्मान गरौँ। र त्यसै गरी आज चाहिँ हाम्रो अतिथि गेस्ट हुनुहुन्छ युवराज सर, स्टार एजेन्ट हुनुहुन्छ सर, उहाँलाई एकचोटि जोरदार तालीले चाहिँ सम्मान गरौँ। अनि त्यसै गरी अब हामीले बिर्सिनु नै हुन्न, पूर्वको चाहिँ टप लिडरमा चाहिँ छानिनु भएको छ हाम्रो चाहिँ गोल्ड डायमन्ड हाम्रो सर भक्ति सर, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ सँगै हामी चाहिँ अब हुर्केर बढेर खेलेर चाहिँ यो पोजिसनसम्म आइपुगेका छौँ। हामी सँगै मलेसियामा चाहिँ भनौँ न एकदमै मेहनत गर्दै अगाडि बढेको हाम्रो चाहिँ ESD हाम्रो भीम सर हुनुहुन्छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ भर्खरै दमकदेखि चाहिँ स्टार डायमन्ड निक्लिनु हुने हाम्रो चाहिँ एकदमै ग्रेट सर BP sir, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्टार एजेन्ट हुनुहुन्छ हाम्रो दिपा म्याम, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्टार एजेन्ट हाम्रो आशाराम सर हुनुहुन्छ र लगायत सबै तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद, आजको दिन यहाँ होलसम्म आइदिनु भएको छ, विशेष धन्यवाद तपाईँहरूलाई है त। र यति भन्दै मेरो सेसनलाई आज अगाडि बढाउन चाहन्छु। हस्, टाइम छैन है, समयले चाहिँ अब भनौँ न एकदमै हाम्रो आजको गेस्ट पनि हुनुहुन्छ, अनि म आज अलिकति ढिलो भयो, त्यही भएर 11 बजे प्रोग्राम सुरु गर्ने भनेको 2 बजे आइपुगेको छु, त्यसको लागि सरी भन्न पनि चाहन्छु। र हजुरहरूलाई आजको सेसनमा चाहिँ हाम्रो म्याम आउनु पनि भएन होला, आउनु भएको छ, ल ठिक छ। अनि मेरो सेसनसम्म तपाईँहरूले धैर्यपूर्वक एकदमै मैले चाहिँ यो सर्ट फर्ममा मैले चाहिँ एकदमै आज यो भनौँ न हतार हतारमा बनाएको अलिकति प्रब्लम भएर के कस्तो लाग्छ तपाईँहरूले चाहिँ सुनिदिनु हुन र मेरो यो सेसनसम्म तपाईँहरूले चाहिँ एकदमै ध्यानपूर्वक हेरिदिन चाहिँ चाहन्छु म। तपाईँहरूलाई चाहिँ तपाईँले चाहिँ हेरिदिनुहुन्छ भन्ने एउटा आश छ है त। यति भन्दै मेरो सेसनलाई म अगाडि बढाउन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन र स्वागत छ पहिलोचोटि तपाईँहरूलाई चाहिँ। नयाँ कतिजना आउनु भएको छ पहिलोचोटि?
सबै उहाँ उहाँ बाहिर जानुभएको छ, बाहिर जानुभएको छ।
एकजना मात्र हुनुहुन्छ, अरू हामी सबै पुरानो हो, बाहिर जानुभएको छ, चारजना नयाँ हुनुहुन्छ, अरू हामी सबै लिडर छौँ है त।
बाहिरको मान्छे के कुरा गर्नु?
र उहाँहरूलाई चाहिँ welcome to DXN भन्न चाहन्छु, जति पनि नयाँ आउनु भएको छ तपाईँहरूलाई चाहिँ welcome to DXN भन्न चाहन्छु। र यसै गरी मेरो सेसनलाई मैले अगाडि बढाउन अनुमति चाहेँ। यहाँ सानो एउटा सायरी जस्तो छ, हेर्नुहोस्, गुड मर्निङ डिएक्सन भनेको छ, भाग्य आफ्नो हातमा हुँदैन तर निर्णय तपाईँको हातमा चाहिँ हुन्छ अरे। भाग्यले तपाईँको निर्णय बदल्न सक्दैन तर तपाईँको एक निर्णयले चाहिँ भाग्य जरुर बदलिन्छ अरे के है। यो भनाइ सँगसँगै मेरो परिचय, छोटो परिचय, मेरो नाम कृष्ण चौधरी र ठेगाना हसन्दा मोरङ र विगत एक दशकभन्दा धेरै भइसक्यो यो क्षेत्रमा लागेको र यो क्षेत्रमा लागेर मैले चाहिँ आफूले प्रडक्ट सेवन गर्दै है गराउँदै हिँडिरहेको छु। यसै गरी हाम्रो चाहिँ बिर्सिनु नै हुन्न, उहाँ चाहिँ सबै लगभग सबै देशमा चाहिँ उहाँलाई जिउँदो भगवान भनेर मानिन्छ। हाम्रो चाहिँ फाउन्डर हुनुहुन्छ, यानि कि डिएक्सनको मालिक पनि भनिन्छ उहाँलाई, जिउँदो भगवान भनिन्छ। उहाँ हुनुहुन्छ डाक्टर लिम सोजिन, उहाँलाई एकचोटि जोरदार ताली चाहिँ सम्मान गर्नुहुन्छ। आज उहाँकै कारणले संसारका मानिसहरू हेल्थ वेल ह्याप्पिनेसको बाटोमा डोर्याइँदै हुनुहुन्छ उहाँले है त। त्यसै गरी मलाई यो क्षेत्रमा ल्याइदिनु हुने चाहिँ मेरो गुरु हुनुहुन्छ ट्रिपल डायमन्ड रमेश अधिकारी, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जोरदार तालीले चाहिँ उहाँलाई सम्मान गरिदिनु होला। यसै गरी मेरो सानो कथा छ, मेरो आफ्नै अनुभव छ, सबैको आफ्नो आफ्नो अनुभव छ है त, हो कि होइन भन्नुहोस् त। र मेरो चाहिँ यो सानो एउटा कथा छ या मेरो आफ्नै अनुभव छ यो क्षेत्रमा। र यहाँ के भनिएको छ भने यो कथादेखि चाहिँ म स्टार्टिङ गर्न चाहन्छु। विगत मैले भनिहालेँ, एक दशकदेखि म चाहिँ यो क्षेत्रमा छु कि मलेसियामा हामी गयौँ र डिएक्सन कसरी पायौँ भन्ने कुरा चाहिँ म छोटकारीमा भन्छु। म चाहिँ यो डिएक्सन पाउनुभन्दा अगाडि मलाई ग्यास्ट्रिक र एलर्जी थियो कि है। ग्यास्ट्रिक र एलर्जी बिग्रेको कारण म चाहिँ उहाँ अल्सर यानि कि ग्यास्ट्रिक र अल्सर भइसकेको कारण चाहिँ म यो क्षेत्रमा आएँ र धेरै सङ्घर्ष गरेपछि मलाई थाहा भयो यो क्षेत्रमा पनि धेरै सङ्घर्ष गरेपछि के हुँदो रहेछ भन्ने। पहिलो कुरा चाहिँ हामीले सिक्नु जरुरी हुँदो रहेछ है, सिक्नु लर्न भन्छ के, अनि लर्न गरिसकेपछि मात्र अन हुँदो रहेछ है फेरि। हो, यो कुरा मान्नुहुन्छ तपाईँहरूले, हो कि होइन है?
Yes.
अनि त्यो भएर यदि हामीले चाहिँ यो कुरालाई मैले सिकेँ के, हाम्रो रमेश सरले चाहिँ यो कुरा चाहिँ सिकाउनु भयो, बुझाउनु भयो, अनि मात्र चाहिँ मेरो चाहिँ अहिले हाम्रो म्यामले भन्नु नि एसएसडी भन्ने पोजिसनसम्म आइपुगेको छु के। त्यो भएर अन हुँदो रहेछ। सिकिसकेपछि तपाईँको त्यहाँ एल हटाएपछि अनि चाहिँ के हुँदो रहेछ त, अन हुँदो रहेछ है। त्यो भएर सिक्न जरुरी छ अरे के जिन्दगीमा है। सब यो हामीले सिकेकै जिन हो। र अर्को कुरो, यो क्षेत्रमा चाहिँ फोटोकपी गर्नु भन्छ है धेरै लिडरहरूले, हो कि होइन भन्नुहोस् त?
Yes.
Photocopy होइन, फोटोकपी गर्ने बानी चाहिँ बसाल्नु भयो भने तपाईँ हामी फेरि सक्सेस अरे के, फोटोकपी गर्ने बानी बसाल्नु भयो भने, कुरा बुझ्नुभयो?
Yes.
त्यही भएर सिक्न जरुरी छ, कुनै पनि कुरा सिक्नु पर्यो अरे के। त्यसै गरी एउटा कल्चर छ डिएक्सनको, तपाईँ हजुरहरूलाई कतिलाई थाहा छ? नयाँ कतिजना हुनुहुन्छ? नयाँ 4जना उहाँहरू हो सबै। र एउटा डिएक्सनको कल्चर छ यो 2 3 4 2, यानि कि डिएक्सनको ताली। यो कल्चरको बारेमा धेरै हामीले चाहिँ उयो गऱ्यौँ भने यसको चाहिँ एउटा पुरै स्लाइड बन्छ, तर मैले छोटकरीमा मैले जहिले पनि यो चाहिँ राख्ने गर्छु। यो विश्वमा चाहिँ काम दिने चिज यानि कि डिएक्सनको कल्चर एउटा ताली बजाइन्छ, जसरी आज हामी बजाउँछौँ। हामी सबैजना एकचोटि उठिदिनुहुन्छ। अघि मैले के भनेको छु सुरुमा, सिक्नु जरुरी छ है। यो कुरालाई याद गर्नु होला। पहिला कसरी अरे यहाँ हेर्नुहोस् है, 1 2 1 2 3 1 2 3 4 1 है। म गुड मर्निङ डिएक्सन भन्छु अनि तपाईँहरूले चाहिँ बजाऊँ है त, तिनचोटि है त। 1 2 3 भन्छु अनि बजाऊँ, अनि लास्टमा म गुड मर्निङ डिएक्सन भन्छु, हजुरहरूले गुड मर्निङ भन्नु होला है त। ल 1 2 3 go, 1 2 1 2 3 1 2 3 go, 1 2 1 2 1 2 3 1 2 3 go, 1 1 2 1 2 3 1 2 3 go, 1 2. Good morning. ल ओके, हामीले केही न केही त सिक्यौँ होला है। यो बजाउनुको अर्थ चाहिँ के भन्दाखेरि हाम्रो शरीरमा चाहिँ ब्लड
Yes.
आएन मलाई।
सर्कुलेसन होस् भनेर दिएको अरे के यो चिज है। त्यो भएर एउटा यसको सिद्धान्त पनि छ, सत्य चिज के भन्नुहुन्छ भने दाजु डाक्टर विन सुजीले यो किन राखेको थाहा छ तपाईँहरूलाई? ताली कसैलाई थाहा छ?
थाहै छैन।
यो कल्चर किन राखेको थाहा छ? उहाँ एउटा साइन्टिस्ट व्यक्ति हो कि, वैज्ञानिक व्यक्ति हो। उहाँले चाहिँ यो ताली किन राखेको भन्नुहुन्छ भने तपाईँले दिनमा 300 चोटि ताली बजाउनु भयो भने, यसरी अहिले हामीले बजायौँ भने 300 चोटि ताली बजाउनु भयो भने तपाईँलाई रोगै लाग्दैन अरे। साँच्चै हो यो। त्यसैले पनि हाम्रो डिएक्सन कम्पनीमा यो ताली चाहिँ राखिदिएको छ। 300 चोटि रेगुलर 300 चोटि तपाईँले बिहान बजाउनु भयो भने तपाईँलाई रोग लाग्दैन अरे कि। त्यो भए पनि विश्वमा यो एकदमै चर्चित छ। जहीँ तपाईँ जानुहोस्, जुनै प्रोग्राममा जानुहोस्, डिएक्सनको ताली चाहिँ बज्छ, हो कि होइन सर?
Yes.
हो, त्यही भएर यो राखेको। अर्को डिएक्सनको प्रोफाइल, मलाई चाहिँ आज हाम्रो सरले डिएक्सनको प्रोफाइल प्रोडक्ट बारे दिनु भन्नुभएको थियो र सानोतिनो मैले चाहिँ जे जस्तो बनाए पनि सानोतिनो छ। र तपाईँहरूलाई चाहिँ म चाहिँ एउटा चौधरीको छोरो भएको कारणले नेपाली प्रश्न बोल्न आउँदैन है मलाई। कुनै कुरामा चाहिँ कन्फ्युज भयो भने तपाईँहरूले मिलाएर बुझिदिनु होला। र धेरै म एजुकेसन भएको मान्छे पनि होइन, कुरा बुझ्नुभयो भने हाम्रो सरलाई थाहा छ म कति पढेको भन्ने कुरा। अनि मैले यहाँ मिस्टेक गरेँ भने पनि तपाईँहरूले चाहिँ सच्याएर पढिदिनु होला। हस्, हुन्छ, त्यति चाहिँ सघाइदिनु पर्यो, हुन्छ?
हुन्छ।
Are you ready?
Yes.
DXN के हो त? यसको पुरा नाम चाहिँ भन्नुहुन्छ भने डिएक्सन भनेको चाहिँ यो हाम्रो चाहिँ डिएक्सनको लोगोको परिचय जुन छ, उदाउँदो सूर्य सकारात्मक सोच, जुन घामको किरण छ तपाईँहरूले हेर्नु होला, यस्तो यो रातो उहाँ पर है त, यो चाहिँ उदाउँदो सूर्य सकारात्मक सोच भनिन्छ। र हरियो जुन छ तिनका हेर्दै हुनुहुन्छ त्यो चाहिँ पाउलेको बिरुवा र विकास पनि भनिन्छ। र अर्को चाहिँ धर्का छ त्यो पानीको सतह, पानीको भूभाग पनि भनिन्छ। र डिएक्सनमा सबैलाई सम्मान व्यवहार गर्छ, यहाँ जात भात धर्म कति पढे लेखेको को कति के डिग्री सोध्दैन, सबैलाई सम्मान व्यवहार गर्ने भएको कारणले डिएक्सनको चाहिँ त्यो समानता हो। अर्को चाहिँ डी भनेको चाहिँ डाइनामिक भन्छ, गतिशील छ यो डिएक्सन कम्पनी। र एक्स भनेको एक्सिलेन्ट, अति नै राम्रो। अघि हाम्रो सरले चाहिँ प्रोडक्टबारे केही दिनुभयो होला है, एकदमै राम्रो प्रोडक्टहरू छ यसमा है। अर्को चाहिँ एन नेटवर्क र न्युट्रिसन पनि भनिन्छ है त यो डिएक्सनको अर्थ। र अर्को चाहिँ यहाँ छ पुरा नाम दासेन, अघि मैले भने यो चाइनिज शब्द, यो चाइनिज वर्ड हो है त। र नेपालीमा वर्गीकरण गर्दा चाहिँ डिए दाको अर्थ चाहिँ इमान्दारिता र सेनको अर्थ चाहिँ विश्वासिलो। डिएक्सन कम्पनी विश्वास र इमान्दारिताले चलेको छ, तरिकाले चलेको कम्पनी है त। त्यसै गरी अब डिएक्सन कति मान्छेले के भन्छ, डिएक्सन भनेको के हो भन्ने गर्छ। मैले अर्थ त अघि भनिसकेँ, डिएक्सन भनेको के हो भनेर सोध्यो भने के भन्नुहुन्छ हजुरले है? यहाँ पर होला डिएक्सन भनेको के हो भनेर भन्नु भने चाहिँ एउटा ग्लोबल इन्टरनेसनल अनि विश्वव्यापी कम्पनीको नाम हो। त्यसको चाइनिज शब्द मैले भनिहालेँ दासेन है, चाइनिज शब्द हो यो। र यसलाई चाहिँ ए र इलाई हटाएर डिएक्सन राखेको छ, अगाडिको त्यो के अरे ए र इलाई हटाएर सर्ट फर्ममा, जस्तै काठमाडौँलाई हामीले केटिएम भनेर चिनिन्छ नि, त्यसै गरी यसलाई चाहिँ सर्ट फर्ममा डिएक्सन भनेर चिनिन्छ। र अघि मैले भनिहालेँ अहिले दिनको 2 बज्दैछ, हामीले जहिले गुड मर्निङ भन्ने चलन छ, हो कि भन्नुहोस् त? गुड मर्निङ किन भनेको होला? किनभने हाम्रो यो लोगोमै हेर्नुहोस् त, बिहान झुल्केको किरण, वृद्धि र विकास, समानता छ नि त, हो कि भन्नुहोस् त? र जहिले पनि जता पनि हाम्रो गुड मर्निङ भन्ने चलन छ। र अर्को कुरो अहिले 200 राष्ट्रमा चाहिँ डिएक्सन कम्पनी छ, सबै देशको टाइम फरक छ नि, हो कि भन्नुहोस् त? यहीँ हाम्रो नेपाल र इन्डियाको टाइम फरक छ, हो कि भन्नुहोस् त? त्यो भएर अमेरिकाको टाइम फरक छ, नेपाल र अमेरिकाको टाइम यहाँ दिउँसो भने उहाँ रात पर्छ अरे, हो कि होइन? भनेपछि त्यहाँ चाहिँ स्याम्पू युज भइरहेको होला होइन, टुथपेस्ट युज भइरहेको होला। त्यो भएर सबै देशलाई समेटेर चाहिँ है, समेटेपछि चाहिँ हामीले जहिले पनि जता पनि गुड मर्निङ भन्ने चलन छ कि, यो चाहिँ एउटा कल्चर हो सबैले। अनि कति समयमा चाहिँ हामीले चाहिँ कहीँ जाँदाखेरि गुड मर्निङ भन्दाखेरि कोही नजानेको मान्छेले ए बोलायो कि अब समय भन्छ नि त है। तर हामीले अन्यथा मान्नु हुँदैन। हेर्नुहोस् हाम्रो यो एउटा कल्चरै हो, हामी जहिले जता पनि बिहान होस् बेलुका होस् हामीले गुड मर्निङ भन्ने चलन छ है त। त्यो भएर अर्को 2 नम्बरमा के भनेको छ भने डिएक्सन कहाँबाट सुरु भयो, यो प्रश्न है तपाईँहरूको, डिएक्सन कहाँबाट सुरु भयो त? मेन कुरा मलेसियाको केदा भन्ने केदा आलास्ता जित्रा भन्ने ठाउँमा हाम्रो सर र म धेरैचोटि भिजिट परिसकेको छौँ, हो कि होइन सर? धेरैचोटि भिजिट आफ्नै आँखाले हामीले प्रत्यक्ष डिएक्सन कम्पनी कस्तो कम्पनी हो होइन, कसरी प्रोडक्ट बन्छ, कसरी त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ गर्छ, सबै चिज हेरेर आएको छौँ है त। केदा आलास्ता जित्रा ठाउँ भन्ने ठाउँमा छ र नेपालमा पनि छ है, यो चाहिँ नेपालको हो, हेर्नुहोस् है, नेपालमा दुई दुईवटा फ्याक्टरी छ हाम्रो डिएक्सन कम्पनी। र अघि मैले भने 201 राष्ट्रमा चाहिँ के भनेको छ भने चाइनामा, बङ्गलादेशमा, अन्य धेरै देशमा चाहिँ यो डिएक्सनको शाखा कम्पनी चाहिँ खुलेको छ। मेन शाखा चाहिँ, मेन कम्पनी चाहिँ मलेसिया हो, तर त्यहाँदेखि सञ्चालित धेरै एउटा देशमा चाहिँ आफ्नै फ्याक्टरी, हाम्रो नेपालमा दुई दुईवटा फ्याक्टरी खुलिसकेको छ। र नेपालमा हामीले दुईचोटि भिजिट पनि गरेर आइसक्यौँ, हो कि होइन सर? हो, त्यो भएर नेपालमा पनि फ्याक्टरी छ, ढुक्कसँगले हामीले आनन्दसँगले गर्न सकियो है त। अर्को कुरो, डिएक्सन स्थापना कहिले भएको?
1983।
1983देखि 1993, 1993मा चाहिँ सञ्चालित भएको। 1900 यो 10 वर्षको रनिङमा हाम्रो डाक्टर लिमसोले धेरै दुःख गर्नुभएको छ। किन थाहा छ? किनभने यो त्यतिखेर चाहिँ उहाँ रिसर्चमा हुनुहुन्थ्यो कि है, खोज तलासमा हुनुहुन्थ्यो। 10 वर्षको अनुसन्धानपछि मात्र 1993मा चाहिँ सञ्चालनमा आएको। त्यसको बारेमा अहिले म थोरै तपाईँलाई ब्याकमा भन्नेछु। र अहिले 2025 लाग्यो भनेपछि डिएक्सन कम्पनी कति वर्ष भयो होला?
32 वर्ष।
32 वर्ष हो कि होइन भन्नुहोस् त? 32 वर्ष। सायद म पनि जन्मेको थिइनँ होला, मभन्दा पुरानो कम्पनी छ। त्यो भएर जोरदार ताली, यत्रो यति वर्ष चलेको कम्पनीमा छौँ हामी के है। यसै गरी अहिले 32 वर्ष भर्खरै मनायो यो, सायद हजुर हामी त जान पाइनौँ, तर लाइभ चाहिँ हेऱ्यौँ हामीले, यति ठुलो भव्य साथ मनायो कि मलेसियामा पुरै छोडिदिनुहोस्। फेसबुक हुँदै हामीले चाहिँ भिडियो हेरेर एकदम यो चाहिँ 32औँ एनिभर्सरी मनाएको चाहिँ देख्यौँ के हामीले मलेसियामा। त्यो भएर 32 वर्षको रनिङमा छ हाम्रो डिएक्सन कम्पनी है। त्यसै गरी 20 मिलियनभन्दा धेरै डिस्ट्रिब्युटरहरू छन् यो कम्पनीको, 20 मिलियन। कुरा बुझ्नुभयो, चान्चुने कम्पनी होइन कि है। अर्को अनि यो चाहिँ बुझ्नै पर्ने कुरा हो, धेरै तपाईँहरू अब नयाँले त अलिक तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ, हामी पुरानो लिडरहरूलाई चाहिँ यो काम दिने चिज त्यस्तो पनि छ है। त्यो भएर यो खानपिनको कारणले मान्छे बिरामी हुँदो रहेछ है। अर्को यस्तो पानी पिसे हामी खाँदैछौँ, यो पानीले पनि हामीलाई चाहिँ यो गर्दैछ। र खेतीमा हेर्नुहोस् त अनेक अब भनौँ न विषादी नै विषादी, मलजलको कारण, धेरै मलजलको कारण पनि मान्छे बिरामी हुँदैछ है। त्यसै गरी यहाँ यस्तो छ कि चुरोट खाँदैछौँ तर चुरोटले उल्टो खाइरहेछ क्या मान्छेलाई, हेर्नुहोस्, कुरा बुझ्नु भएन। अर्को यहाँ के भनेको छ भने आफ्नो खानालाई औषधिको रूपमा खाउँ अरे, खानालाई चाहिँ औषधिको रूपमा खाने अरे के, तर नत्र भने तिमीले औषधिलाई नै खानाको रूपमा खानुपर्ने दिन आउँछ।
यो त म जस्तै म जस्तै छ।
कुरा बुझ्नुभयो
सर एकछिन है।
के अरे, तपाईँले चाहिँ खानाको रूपमा तपाईँले खानु पर्यो अरे अरे औषधि, त्यस्तो दिन पनि आउनेछ अरे है।
मलाई भनेको कि म जस्तै भन्यो?
होइन सर, तपाईँलाई पनि
खिच्नु भएको छ?
सर एकैछिन है।
साह्रै मन परेको छ हौ यो फोटो त।
म जस्तै देख्नु भएको छ?
छैन, खाना चुरोटै खाने, खाना खाँदाखेरि।
ओके भयो।
कति साह्रो खिचिँदो रहेछ।
अर्को अनि
सर एकचोटि फेरि गरिदिनु नि अलिकति।
भिडियो बनायो।
यस्तो ढिलो, ओके ल, अनेक छन् कि अघि मैले देखाएँ नि विषादी अनेक यो मलजलको कारण, प्रदूषणको कारणले मान्छे रोगी हुँदै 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 गइरहेछ है त।
लु भयो।
त्यसै गरी अब अनेक खतरनाक खतरनाक रोग लाग्छ यो चिजले चाहिँ, हेर्नुहोस् हामीलाई, जस्तै हेर्नु नि मुख, हाम्रो चाहिँ श्वास प्रश्वासको समस्या होइन, अनि चाहिँ तपाईँलाई चाहिँ अब दिशा गर्ने ठाउँमा चाहिँ पाल्सको समस्या, के अरे तपाईँलाई छातीमा चाहिँ अब क्यान्सर अनेक छन् यहाँ, अनि किडनी फेलदेखि लिएर पाइल्सदेखि लिएर अनेक छन् यहाँ है।
अब होइन।
यस्तो यो प्रदूषणले चाहिँ यस्तो खतरनाक खतरनाक रोग चाहिँ हामीलाई लाग्दो रहेछ हेर्नुहोस् है। क्यान्सरदेखि लिएर अनेक छन् यहाँ हेर्नुहोस्, लिभर खराबदेखि लिएर अर्ग्यानिक खराबदेखि लिएर अनेक यस्ता यस्ता खतरनाकहरू रोग त्यो चिजले चाहिँ लाग्दछ। र खैनी चुरोट तमाखु खाने मान्छेलाई, गुटखा खाने मान्छेलाई हेर्नुहोस्, मुटुको, तपाईँलाई मुखको क्यान्सरदेखि लिएर अनेक त्यस्तो छन् है त।
उही कस्तो गजङ गजङ भयो आँखा।
अब तपाईँलाई अल्सर, यो चाहिँ अल्सर मलाई चाहिँ यस्तै भएर कि आन्द्रामा घाउ भएर आएको व्यक्ति है, यही प्रोडक्टले चाहिँ ठिक भएको। अर्को कुरो मलाई चाहिँ अब तपाईँलाई यहीँ मैले धेरैचोटि देखाएको छु स्लाइडमा पनि, पथरियाहरू पनि 12 mm को पथरिया पनि झरेको मेरै आफ्नै खुद है, त्यस्तो छ यो प्रोडक्टले त्यति राम्रो काम गर्छ। अहिले म प्रोडक्टको बारेमा जान्छु। र धेरै यस्ता रोगहरू चाहिँ त्यही हाम्रो चाहिँ हावा पानी खाना बानीको आदतले गर्दाखेरि भइरहेछ। र यहाँ के भनेको छ भने पृथ्वीमा लाखौँ सालदेखि मानव जीवन चलिआएको छ। दबाईहरू बन्न लागेको 100 वर्षभन्दा धेरै भइसक्यो अरे है। संसारमा दबाई थिएन, मान्छेको आयु 150 वर्षसम्म थियो, तर जब दबाई आयो नि 60 वर्षको आयु अरे क्या हामी कुरा बुझ्नुभयो। पहिलाको हाम्रो बाबुबाजेहरू हेर्नुहोस् त 120 वर्ष 130 वर्ष बाँच्थे, त्यतिखेर न हस्पिटल उहाँहरू जानुभयो न चाहिँ अब केही गर्न जानुभयो। त्यतिखेरको हावा पानी नेचुरल, सब चिज नेचुरल थियो, दबाई युज गर्थेन, कुरा बुझ्नु भएन। तर अहिलेको आयु भनेको हाम्रो औसत आयु कति? 60 देखि 70 वर्ष। किन त भन्दाखेरि धेरै दबाई युज गऱ्यौँ अरे कि हामीले, कुरा बुझ्नु भएन। टाउको दुख्दा पनि खाएको छ, पेट दुख्दा पनि खाएको छ, अनेक दबाई धेरै खाँदा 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 मान्छेको आयु चाहिँ कति भन्दाखेरि 60 वर्ष पनि बाँच्न छोडिसक्यो अरे क्या मान्छेले, कुरा बुझ्नुभयो। अब यहाँ अलिकति के भनेको छ भने मेडिसिनलाई चाहिँ तपाईँलाई चाहिँ अब भनौँ न यो दबाईलाई चाहिँ कति गरेर हाम्रो चाहिँ रातो च्याउलाई चाहिँ खानु पर्यो। हेर्नुहोस् अब छत्र छायामा राख्ने एउटा यो तपाईँले WFDSA DSA भन्ने छ, यसलाई चाहिँ यो जति पनि हाम्रो चाहिँ नेटवर्किङ छन् नि यो भित्र चाहिँ रहेको छ। यो भित्र रहने हाम्रो चाहिँ डिएक्सन कम्पनी चाहिँ 15 नम्बरमा छ। फेरि तपाईँले गुगलमा गएर यो सर्च गर्नु होला, त्यहाँभित्र तपाईँले भेट्न सक्नुहुनेछ डिएक्सन कति नम्बरमा छ भन्ने है। यहाँ के भनेको छ भने DSA global चाहिँ हाम्रो ऱ्याङ्क चाहिँ 15 नम्बरमा छ। म जोइन हुँदा 41 नम्बरमा थियो, कुरा बुझ्नु भएन। म जो डिएक्सनमा जब जोइन भएँ नि 41 नम्बरमा थियो, तर 15 नम्बरमा आइसक्यो। र बिस्तारो यो टप 1मा ल्याउने चाहिँ तपाईँ हाम्रो काम, तपाईँ हामीले यदि मिलेर गऱ्यौँ भने डिएक्सन नम्बर 1मा एक दिन पक्कै डिएक्सन कम्पनी आउँछ कि, कुरा बुझ्नु भएन। तपाईँ हामीले ल्याउने हो यो ऱ्याङ्कमा नम्बर 1 चाहिँ बनाउने, हामी डिएक्सन नम्बर 1 भन्छौँ नि, यो ऱ्याङ्कमा चाहिँ नम्बर 1मा ल्याउनु पर्ने हो। त्यो भएर तपाईँ हामी एकजुट बन्नु पर्यो है। यो नम्बर 1मा ल्याउने तपाईँ हामी फोडेर होइन कि जुटेर चाहिँ एकजुट भएर चाहिँ ल्याउने हो है। त्यो भएर एक नम्बरमा पक्कै पनि एक दिन टप 1मा आउँछ भन्ने आशा छ है त। त्यसै गरी डाक्टर लिम सुजिनको एउटा यो भिजन छ कि एउटा त्यत्तिकै उहाँले चाहिँ यो डिएक्सन कम्पनी स्थापना गर्नुभएको छैन। उहाँको एउटा भिजन के छ, संसारका मानिसलाई हेल्थ वेल ह्याप्पिनेसको बाटोमा म लग्छु भन्नुभएको छ। उहाँको भिजन हेर्नुभएछ। अब यो भिजन सुन्दाखेरि मान्छेहरूले चाहिँ के भन त भन्दाखेरि पहिलोचोटि यो भिजन सुनाउँदाखेरि ए यो पागल भएछ भनेर, किन हस्पिटल खोल्नु त होइन, किन चाहिँ अब त्यत्रो त्यत्रो महँगोको दबाई बेच्नु त। उहाँले चाहिँ यो तिनटै चिज म दिन्छु भन्दाखेरि मान्छेले चाहिँ उहाँलाई पागल भन्थ्यो अरे क्या, साँच्चै नै पागल भन्थ्यो अरे। अनि उहाँ चाहिँ एउटा सानो रुमबाट, एउटा चाहिँ सटरबाट चाहिँ स्टार्टिङ गरेको डिएक्सन है। अहिले 200 राष्ट्रमा पुग्दाखेरि उहाँले कति मिहिनेत गर्नुभयो होला, यसो इमेजिन गर्नुहोस् त है। त्यति धेरै सङ्घर्ष गर्नुभएको छ क्या उहाँ। र उहाँले त्यो गर्दाखेरि उहाँको पहिलो मेम्बर चाहिँ हाम्रो उहाँ सरले चिन्नुहुन्छ होला, उहाँ हुनुहुन्छ पहिलो मेम्बर। यो चाहिँ मक्कामा अफिसको चाहिँ हाम्रो चाहिँ ब्रदर सिस्टर अनि आन्टी हुनुहुन्थ्यो। आन्टीलाई चिन्नुहुन्छ? मक्कामा अफिस हो, उहाँले चिन्नुहुन्छ सायद। उहाँ हाम्रो डाक्टर डाक्टर लिम्सोको पहिलो मेम्बर, डिएक्सन इन्डस्ट्रीमा पहिलो मेम्बर उहाँ। तर उहाँ अहिले हुनुहुन्न, बितेर जानुभयो, छोरा र बुहारीले चलाउँदैछ। अहिले स्टार रुबी मात्र छ है, फेरि स्टार रुबी मात्र हुनुहुन्छ। सायद अहिले डायमन्ड पनि बन्नुभयो होला उहाँ ब्रदर चाहिँ, त्यो अहिले कनेक्ट छैन। तर म आउँदाखेरि चाहिँ उहाँ स्टार रुबी मात्र हुनुहुन्थ्यो। आन्टी बितेर जानुभयो, तर छोराले चलाउँदैछ अफिस। भनौँ न हामीले गर्दाखेरि पेनाङमा टपमा आउनुहुन्थ्यो सेलिङमा, उहाँलाई सोद्धा हुन्छ। धेरै सङ्घर्ष गर्नुभएको छ उहाँले। अनि पहिलो मेम्बर उहाँले कसैलाई भन्दा नमाने अरे के, लिम्सोजीले चाहिँ यो विषयमा भन्दाखेरि कसैले सुन्दै नसुन्ने। उहाँ पहिलो मेम्बर हुँदाखेरि मक्कामा अफिसमा धेरैचोटि लिम्सोजी आउनुहुन्थ्यो अनि भेट्न पाइन्थ्यो हामीले पनि। छत्र सर सँगै हुनुहुन्थ्यो, छत्र सरलाई थाहा छ। छत्र सर र मेरो रुम चाहिँ लगभग नजिक नजिकै पर्थ्यो। अनि उहाँलाई कन्ट्याक्ट हुँदाखेरि पनि चाइनिज भाषामा, हाम्रो चाइनिज भाषा बोल्नुहुन्छ कि छत्र सरले, अनि आउँदाखेरि बोलाइहाल्नुहुन्थ्यो। अनि हामी पनि त्यहाँ उहाँको सङ्गत गरेर चाहिँ केही कुरा सिक्न भनेर जान्थ्यौँ त्यहाँ है। पहिलो मेम्बर हो उहाँ, डाक्टर डाक्टर लिम्सोको पहिलो मेम्बर। यो चाहिँ म देखाउँछु नै भनेर एकछिन सरलाई वेट गराएर गराएको यो फोटो है। त्यो भएर एकदमै उहाँलाई चाहिँ आँखामै नबिजाउँदा पनि, आँखामा परे पनि बिजाउनु हुन्न कि, त्यति हे एकदमै नेपालीहरूलाई चाहिँ एकदम सपोर्ट गर्ने कि उहाँहरूले, त्यति राम्रो काम गर्नुहुन्थ्यो उहाँहरूले है त। त्यसै गरी उहाँ अब डिएक्सन कम्पनीको खोज तलास उहाँले चाहिँ कहिले चाहिँ खोज तलास गर्नु भने अघि मैले भनिहालेँ
83देखि।
1983बाट 1993मा चाहिँ खोज तलास गर्न थाल्नुभयो, वस्तु वितरणहरू उयो गर्न थाल्नुभयो। र उहाँ भनेको एउटा साइन्टिस्ट पनि हो, डाक्टर डाक्टर लिम्सोजी चाहिँ एउटा परीक्षण गर्ने व्यक्ति पनि हो। धेरै उहाँले चाहिँ अध्ययन गर्नुभएको छ यस विषयमा, धेरै वर्ष अध्ययन गरेर चाहिँ यो कम्पनी स्थापना गर्नुभएको हो है त। यो कम्पनी स्थापना चाहिँ उहाँले सानैदेखि चाहिँ, सानै उमेरदेखि चाहिँ चञ्चल स्वभावको थियो है, केही न केही खोज तलास गर्ने। अनि भनौँ न उहाँको स्टोरी सुन्दाखेरि उहाँको मम्मी सायद होला क्यान्सर रोगले चाहिँ बित्नु भएको, त्यो भएर पनि यसको बारेमा चाहिँ इन्डियामा चाहिँ उहाँ पिएचडी गरेर पढिसकेपछि मात्र चाहिँ एउटा सर्टिफिकेट पाइसकेपछि, रातो च्याउ सम्बन्धी खोज्ने एउटा अथोरिटी पाइसकेपछि मात्र उहाँले चाहिँ 1983बाट खोज तलासमा लाग्नुभयो र 10 वर्षको रिसर्चमा ठाउँ ठाउँमा देश देशमा गएर चाहिँ भनौँ न धेरै सङ्घर्ष गरेर 1993बाट चाहिँ स्टार्टिङ गर्नुभएको यो कम्पनी है त। र उहाँले स्टार्टिङ गर्दाखेरि 6 प्रजातिको च्याउ, जुन चाहिँ यो 6 प्रजातिको च्याउ छ है, उहाँले स्टार्टिङ गर्दाखेरि 6 प्रजातिको च्याउहरू हुनुहुन्छ। मसरुम, यो मसरुम अनुसन्धान गर्दै थाल्नुभयो र यसको बारेमा अहिले म भन्छु। उहाँले चाहिँ यो रातो मसरुम खेती गर्न थाल्नुभयो है, उत्पादन आफ्नै कम्पनी छ, प्याकेजिङ हरेक चिज आफै गर्छ है त यो। अनि वान ड्रागन कम्पनी पनि हो है। र यसलाई चाहिँ धेरैले चाहिँ सर्टिफिकेटहरू पनि गरेछ, WHO, हलाल, टिजिए जस्ता सङ्घ संस्थाले चाहिँ धेरै सर्टिफिकेट पनि गरेको छ है त। र यसको मुख्य उत्पादन भनेको रातो च्याउ है, नौनी, ढुङ्कुमारी यिनीहरू हो। र संसारमा चाहिँ 38 प्रजातिको च्याउहरू छन् है। यो अहिले म तपाईँलाई उता भन्छु एकछिनमा। यो डिएक्सन कसको लागि हो त पढ्नु होला। डिएक्सन खास गरी कसको लागि हो भने संसारमा जति पनि मानव जातिहरू छन् सबैको लागि अरे के, सबैको लागि अरे है। र यहाँ कतिपय चाहिँ डिएक्सन नबुझ्नेहरू छन् है, उहाँहरूले चाहिँ जो चाहिँ रोग शोक भोगले चाहिँ मुक्त हुन चाहन्छ उहाँहरूको लागि अरे के। कतिले चाहिँ यो कुरा बुझ्दैन हेर्नुहोस्। अनि संसारमा चाहिँ यो च्याउ, अघि मैले भने च्याउको रातो च्याउको बारेमा थोरै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो हालिन छु मैले। यो रातो च्याउ है, यो हामी अफिस चाहिँ वहीँ फ्याक्ट्रीमै गएर खिचेको फोटोहरू हेर्न सक्नुहुन्छ। संसारमा 38,000 प्रजातिको च्याउ फेला पार्नु भएको छु हाम्रो डाक्टर डाक्टर लिम्सोजीले। त्यो मध्ये 36,000 चाहिँ विषादी है, खाने बित्तिकै सुँघ्ने बित्तिकै मर्ने। त्यो मध्येमा रिसर्च गर्दा 2,000 किसिमको मात्र खाना मिल्ने, त्यसमा रिसर्च गर्दाखेरि चाहिँ 200 किसिमको च्याउ यस्तो कि केही पौष्टिक आहारहरू मिल्ने र त्यो 200 किसिमको च्याउ बारे अनुसन्धान गर्दा 6 प्रजातिको च्याउ फेला पार्नुभयो, जुन चाहिँ यो भन्छ है, ब्राउन गानो, हट गानो, किम्सिङ गानो, लिभर गानो, पिको गानो, रुई गानो भनेर। अनि यो 6 प्रजातिको च्याउको चाहिँ रेसा रेसा निकालेर एउटै च्याउमा कम्प्रोमाइजर गर्नुभएको हो, जुन चाहिँ हामीले रातो च्याउ नेपालीमा भनिन्छ। यसको विभिन्न देशको भाषा अनुसार विभिन्न नामले चाहिँ यसलाई के अरे चिनिन्छ है त। अनि मैले मुख्य उत्पादन चाहिँ यही हो है, रातो च्याउ अनि नौनी जुस, जुन चाहिँ हाम्रो चाहिँ मोरिन्जी जुस छ। त्यसै गरी घिउ कुमारी, याचा गुम्बा है, हाम्रो नेपालमा पनि धेरै देशहरूमा पाइन्छ याचा गुम्बा, स्पिरुलिना, यिनीहरू चाहिँ मुख्य उत्पादनहरू हो है त डिएक्सनको। र मैले भनिहालेँ जो मान्छे चाहिँ रोग भोकले शोकले चाहिँ तडपेको छ उनीहरूका लागि भनेर, र निरोगीले झन् युज गर्न मिल्छ। र अलिकति मैले चाहिँ यहाँ रोगको बारेमा थोरै तपाईँहरूलाई जानकारी दिन चाहेँ, मान्छे कसरी बिरामी हुन्छ भन्ने कुरा। हुन चाहिँ अब रोगको कुरा गर्नु त हुँदैन थियो होला, तर कतिपय मान्छे चाहिँ रोगले पनि आएको हुन्छन् यहाँ यो क्षेत्रमा, कति चाहिँ भनौँ न पैसाको लागि पनि आएको हुन्छ, कति चाहिँ फ्रिडम हुनका लागि आउँछ। जुन क्षेत्रबाट आउनुहोस् तपाईँ सफल हुने हो, तर निरन्तरता चाहिँ हुनु पर्यो है त। त्यो भएर अलिकति मैले जो मान्छे चाहिँ रोगी, म जस्तै रोगी भएर आएँ नि त यो क्षेत्रमा आयो, त्यस्तो मान्छेको लागि चाहिँ रोग किन कसरी लाग्छ त? मेन कुरो रोग कसरी लाग्छ मान्छेलाई? एउटा टक्सिन यानि कि विषादी है, विषादीको कारणले लाग्छ भने अर्को चाहिँ शरीर अनब्यालेन्सिङको कारणले पनि मान्छेलाई रोग लाग्दो रहेछ है त। अनि धेरै छन् यहाँ रोग लाग्ने कारणहरू, हावा, पानी, भोजन, यो तिनवटा चिज है। हामीले चाहिँ हावा, पानी, खाना अनि बानी भन्छौँ फेरि है, 4-5वटा चिजहरू छ। यो चिज बिग्रिँदाखेरि मान्छेले रोगी हुँदो रहेछ है। अर्को कुरो खानपिन हेर्नुहोस्, खानपिन यस्तो खान्छौँ कि हामी।